हे नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कान कानमा मनयो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डराए, घुम्दा हो अभय थान कतै नपाए। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारे, खाए प्रभु हृदयमा अतिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत पतिभास्कर रामचन्द्रं भजे भजे पदे पदे माध परिपूजकेभ्यं त्वमेश्वरि देव चराचर शिवं श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री जय श्री राधे, जय श्री कृष्ण। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको चतुर्दश अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरये नमो नमः। मैत्रेय उवाच। दीर्घवाद यस्ते मुनयं लोकानां क्षेमदर्शनं कुपितं असि वैवितृष्णां प्रयस्तं पशुसाम्यतां। वीरतामहं बाहुल्यं सुनीतं ब्रह्मवादिनं प्रकृतिक्षयं तं वेन विस्तारणं पतिं भुव। श्रुत्वां निर्पासनगतं वेनमतिं ग्रसासनं निर्लिप्तिं दर्थस्यं सदा सर्वतत्रं इवाखव। सारूढं निर्पपस्थाम् उन्नतो विभूतिभिः अवमेन महाभागानां योस्थानं सभावितं स्वतः। एवं मदान्यम् उत्सिङ्गो निरङ्कसमिवं नृप प्रयटं रथमायसानं कस्य नेत्रं रोदसे। न यष्टवशं न दातव्यं न होतव्यं द्विजं क्वचित् इति नारायर्थं धर्मकरं फेरिघोषणं सर्वशः। विनाशाव्यथमुनयो द्रुवृतस्यं विचेष्टितं विमूर्तं लोकमयसानं कृपयचो स्मरणं सत्रिणम्। अहो भयतं प्राप्तं लोकस्य व्यासनं महत दारुणं यो भयतुं दीप्त्यम् इवं तस् करपालयो। अराजक भयादेशं कृतो राजार्थ दर्शनं ततो व्यासिनं दद्यं तोयं कथं स्वदा स्वस्तियं देहिन। अहेरिवं पदं पोषं पोषकस्यं यनर्थभृत वेनं प्रकृतिचयनं खलं सुनिस्थार्गं सम्भव। निरूपितं प्रजापालं स जिज्ञासं ते वै प्रजा। तथापि सातुन्यमासुं नामस्थानं तत् पातकं प्रेष्यतः।
तद्धितिं धीरसदं वृतो वेणुज्येष्ठापि कृतो नृप सान्वितो सान्व्यस्तो यदि नो वाचं न ग्रहयेतं धर्मकृतः। लोकधिकारदरसन्दगं दयेशनं स्वतेजसा। एवं मध्यं वयासायानं मुनयं गुणमन्यव उपवज्रं भ्रुवनं वेनं साद्वयतोऽयं च सर्वमभि। मुनये उवाच नृपभयं निबोधयत्यं विज्ञपयासं प्रभो आयुश्रीबलकृतीनां तां तव तातं विवर्धनं। धर्माचरितं पुंसां वाङ्गमानं कार्यबुद्धिभिः लोकान् विशोकान्तीनां सनावातं सत्यमानं सङ्गिनां। सते मां विनशे धीरं प्रजानां क्षेमलक्षणं यस्मिन् विष्टेनां नृपतिरं शैरवासं दवरोहित। राज्यानां साव्यदानं शैरवासां चोरादव्ये दिव्यं प्रजा नृपरक्षणं यथा बलिं गृहनिधं प्रेयं च मोदते। यस्य राष्ट्रे पुरे चैव भगवानं यज्ञपुरुष यजते स्वनं धर्मेणं जनै वर्णं श्रमान्वितै। तस्य राजो महाभाग भगवान् भूतभावनं परितुष्यन्ति विश्वात्मा तिष्ठतु निजशासने। तस्मिन् मसृष्टेनं क्रीमं प्रात्यं जगदीश्वरे सहस्वरे लोका सपालाव तस्मै हरन्ति बलिमादृता। तं सर्वलोकामस्यं यज्ञं सङ्ग्रहं प्रतिमयं द्रव्यमयं तपोमयं यज्ञै विविर्चरितं यस्तो भवां ते राजवेशां देशानुरो रोधु महर्षिः। यज्ञेन युष्मितानां द्विजानं विवीर्तायनं मानिनं सुराकलाहरे। स्वेटा सुतुष्टां प्रतिसन्धिं वाञ्छितं तल्लीननं नार्विनं वीरचेष्टितुं। विनुवाच बालेशा बतसो यूयं वा धर्मे धर्ममानिनं ये वृत्तितं पतिं धित्वां जारं पते पुपासते। अवजानयन्त्यस्मि मूढां नृपरूपिणाम् ईश्वरं नानुविन्दन्ति ते भद्रमिदं लोके परतत्रं च। को यज्ञे पुरुषो नाम यत्र भो भक्तिर्दृशे भर्तृशिष्णेनं विदुराणां यथा जारे कुयोषिता। विष्णु विवर्जिन्सो गिरिशम् इन्द्रो वायुर्यर्चो रवि पर्जन्यो धनदं सोमं क्षितिरग्निरपां पतेः। यते चान्दे च विबोधा भवभो वरसापयो देहे भवन्ति नृपते सर्वदेवमयो नृप। तस्मान्यमां कर्म विभिन्नं यज दोषं गतस मतसरा बलिं च महारथं मत्तोऽयं को ग्रहं भुवकं पुमान्। महेन्द्र उवाच इत्यं विपर्यं मते पापीयानु तत्पथं गतः अनुनीयमानास्तस्त्राख्याचां च न चक्रेण भ्रष्टमङ्गलम्। इति तेजकृतास्तेनं दोषं पनितं मानिना भगनां यां भगत्वां यजानां तस्मै विदुरं चुक्रुधु। हन्येतां हन्तयामेषं पापं प्रकृतितारुणं जीव जगन्दासाम समासु कुरुते भस्मसादं ध्रुवम्। नायरमत्यसं समृतो नरदेव वरदासनं योधि यज्ञपतिं विष्णु विनिनत्यं यतनं पत्रप। को वैनं परे च छितं विनमेकं ऋते शुभं प्राप्तं यस्य दृश्यं वाच मयि श्रेयं यदनुग्रहभाजन। इत्थं व्यवसित सीतास्तु मृषयो रूढमन्नयं निरन्यं हङ्कुरां कृतयवेनं हतमचु न त निन्दया। ऋषिभिः पदं गते पुत्रकलेवरं सुनीता पालया सामां विद्यायोगेन सोचछि। एकदा मुनयस्यं तु सरस्वती ललिता लुप्ता हुत्वानि सत्कथानां नृतां कुरुपविष्टां सरितष्टे। विचोथिता मनोहरात्मानं मानाहुर्लोकं भयङ्करान् अपे भद्रं मनायाथं दश युवं न भवेदुभम्। एवं ऋषन्तं ऋषयो धावता सर्वतो दिशं पाशुं समस्थितो भूरि चोराणां विलोपपता। तदुपद्रं वदा ममाज्ञायं लोकस्यं वसुलुप्तपतां भर्यतो परते तस्मिन् योनयं च जिघांसताम्। चोरप्रायं जनं पदं हीन सतो मराजकं लोकानां वारयच्छक्ताम् अपि तयो दर्शनम्। ब्राह्मणं समदृशं शान्तो दीनानां समुपेक्षक स्रवते ब्रह्मा तस्यापि भिन्नभाण्डात् पयो यथा। नाङ्गसे वंशराजर्षे शेषनं समस्ता तु महर्ते अमोघं प्रियाहिं नृपां वंशो स्मनं केशवाश्रया। विनिचित्ते वृषयो विपन्नस्यं मयि पते ममन्तुरुरुं तरसा तत्रासीदं बाहुको नरः। काककृष्णोऽतिहं स्वभाङ्गो हस महाबहु महारमनो हर्षरापाप्निं ननासाग्रो रक्षाक्षेणं तमारमर्जभ। तं तु तेव जनं दीनं किं करोमि तं वादिनं निषेध्यं ब्रुवस तातं स निशातयो भव। तस्य वंशातुं नै साधा किरीकानं गोचरा येनाहरजायमानो विनकल्पं समूल्यं वणम्। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे पृथुचरित्रे निषदोपते नामं चतुर्दशोऽध्यायं। श्री हरये नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरये नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको चतुर्दश अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा भन्नुहुन्छ मैत्रीजीले, कथामा के भन्नुहुन्छ भन्दाखेरि मैत्रीजीले भन्नुहुन्छ, संसारको कल्याण चाहने भृगु आदि वेदवादी मुनिगणले राजा अङ्गले राज्य छोडेर गएपछि विचार गर्न लाग्नुभयो, पृथ्वीको रक्षा गर्नेवाला यति बेला कोही पनि छैन। त्यसैले सबै प्रजाजन पशु समान स्वेच्छाचारमा रत हुन लागे। अब के गरे, अब के गर्ने भनेर मन्त्रीहरूको सहमति नभए तापनि माता सुनिताको सहमतिले बेनलाई भूमण्डलको राजपदमा अभिषेक गरिदिनु भयो। अति कठोर शासन बेन राज सिंहासनमा बसेको सुन्नासाथ सर्पदेखि डराएका मुसा झैँ हत्तपत्त सबै चोर डाकुहरू जताततै लुक्न पुगे। राज्य सनमा बस्नासाथ बेन आठै लोकपालहरूको ऐश्वर्य प्राप्त भएकोले उन्मत्त भइहाल्यो। अभिमानले गर्दा आफूलाई नै सबैभन्दा ठुलो सम्झेर महापुरुषहरूको अपमान गर्न थाल्यो।
ऐश्वर्य मदले अन्धो र घमण्डी भएको राजा बेन रथमा चढेर निरङ्कुश गजराज झैँ पृथ्वी र आकाशलाई कम्पयमान गराउने जस्तै गरी सर्वत्र भ्रमण गर्न लाग्यो। कुनै द्विजातीय पुरुषले कहिले पनि कुनै प्रकारको यज्ञ दान हवन नगरून् भन्ने आफ्नो राज्यमा झ्याली पिट्न लगाएर सारा धर्म कर्म बन्द गरिदियो। दुराचारी बेनको यस्तो अत्याचार देख्दा संसारमाथि सङ्कट आइपर्यो। ऋषिमुनिहरूले दया गरेर एक ठाउँमा जम्मा भई आपस आपसमा भन्न लागे, जसरी दुवैपट्टि बलिराखेको काठको बीचमा रहने कमिला आदि जीव महान सङ्कटमा परेका हुन्छन्, त्यस्तै गरेर अहिले समस्त प्रजालाई राजाको र अर्कोतिरको चोर डाकुको अत्याचारले ठुलो आपत्ति परिराखेको छ। अराजकताको भयले नै हामीले राजा हुन योग्य नभए तापनि बेनलाई राजा बनाएका थियौँ, तर अहिले त त्यसबाट पनि प्रजालाई भय हुन थाल्यो। यस अवस्थामा अब प्राणीको कुन किसिमको कल्याण होला, प्राणीहरू कसरी सुरक्षित होलान्? सुनिताको कोखबाट जन्मेको यो बेन स्वभावैले दुष्ट थियो। जसरी दुधले सर्पको पोषण गर्नाले पोषणकर्तालाई अनर्थ हुन्छ, सर्पलाई जति दुध खुवाए पनि उसले आखिरीमा डस्छ, त्यस्तै गरेर बेनलाई राज्य दिनाले हाम्रो अनिष्ट भयो। हामीले त यसलाई प्रजाको रक्षा गर्न नियुक्त गरेका थियौँ, तर यो त प्रजालाई नै पो नष्ट गर्न पो खोज्दछ। यस्तो भए तापनि हामीले यसलाई सम्झाउनु पर्छ। यसो गरेको खण्डमा यसले गरेको पापले हामीलाई छुन्न सक्ने छैन। हामीले जानी जानिकन दुराचारी बेनलाई राजा बनाएका थियौँ। सम्झाउँदा बुझाउँदा पनि यसले हाम्रो कुरा मानेन भने लोकको धिक्कारले दग्ध भएको यस दुष्टलाई आफ्नो तेजले भस्म गरिदिउँला। यस्तो विचार गरेर श्रेष्ठ मुनिहरू बेन छेउ गएर आफ्नो रिस दबाएर शान्तिपूर्वक उसलाई सम्झाउँदै सम्झाउँदै भन्न लागे। बेनलाई भन्न लागे मुनिहरूले भन्नुभयो, हे राजन, हामी हजुरलाई जुन कुरा भन्दछौँ त्यसलाई ध्यान दिएर सुन्नुहोला। यसबाट हजुरको आयु, श्रेय र बल कीर्तिको वृद्धि हुनेछ। मानिसले मन, वाणी, शरीर र बुद्धिले धर्मको आचरण गरेको खण्डमा त्यसलाई स्वर्गादि गरिएका लेस मात्र पनि शोक नभएका लोकहरूको प्राप्ति हुन्छ। निष्काम भाव भएमा त त्यही धर्मले त्यसलाई मोक्ष पद समेत पुर्याइदिन्छ। हे वीर, प्रजाको कल्याण रूप धर्म हजुरद्वारा नष्ट हुनु हुँदैन। धर्म नष्ट भएमा राजा समेत ऐश्वर्य भ्रष्ट हुन्छन्। हे राजन, दुष्ट मन्त्री र चोर आदिबाट आफ्नो प्रजाको रक्षा गरेर उचित कर लिने राजा एक लोक र परलोकमा सुखी हुन्छ। जसको राज्यमा प्रजाहरू आफ्नो आफ्नो वर्ण र आश्रमको धर्मको पालना गरेर भगवान यज्ञ पुरुषको पूजा आराधना गर्दछन्। हे महाराज, हे महाभाग, आफ्नो आज्ञाको पालन गर्ने सो राजादेखि सारा विश्वका आत्मा तथा समस्त प्राणीका रक्षक भगवान पनि प्रसन्न हुनुहुन्छ। उहाँ प्रसन्न भएमा कुन कुन दुर्लभ होला। लोकपालहरूसितको समस्त लोक यिनै ईश्वरलाई अत्यन्त आदरसँग पूजाको उपहार समर्पण गर्दछन्। हे राजन, भगवान श्रीहरि समस्त लोकपालक तथा यज्ञको नियन्ता हुनुहुन्छ। त्यसैले वेदत्रयीय रूप, द्रव्य रूप, तपस्वी रूप पनि हुनुहुन्छ। त्यसैले हजुरका प्रजा हजुरकै उन्नतिका लागि यज्ञद्वारा भगवानको यजन गर्दछन्। त्यसमा हजुरको प्रतिबन्ध लगाउनु उचित होइन। अब हजुरको राज्यमा ब्राह्मणहरू यज्ञको अनुष्ठान गर्नेछन्, तब पो उनको पूजाले प्रसन्न भएर भगवानका अंशरूप देवताहरूले हजुरको सबै कामना पूर्ण गर्नेछन्। हे वीर, यज्ञादि बन्द गरेर हजुरले देवताहरूको तिरस्कार गर्नुहुन्न। बेनले भन्यो। यसरी ऋषिहरूले सम्झाइसकेपछि बेनले भन्यो, तिमीहरू बडा मूर्ख रहेछौ हो। तिमीहरूले अधर्मलाई नै धर्म मानिराखेका छौ, त्यसैले त आफ्नो पालना गर्ने प्रत्यक्ष ईश्वर मलाई छाडेर जार समानको अर्को ईश्वरको उपासना गर्न खोज्दैछौ। राजा र परमेश्वरको आनन्द गर्ने मूर्खहरूले यस लोक अथवा परलोकको कतै पनि सुख पाउन्नन्। जसमा तिमीहरूको यस्तो भक्ति छ, त्यो यज्ञ पुरुष भनेको को हो, कहाँबाट आयो, किन आयो? आफ्नो विवाहित पतिसित प्रेम नगरेर परपुरुषमा आसक्त रहने कुलटा त्रिसमानको तिमीहरूको बाल चाल देखिन्छ। ब्रह्मा, विष्णु, महादेव, इन्द्र, वायु, सूर्य, मेघ, कुबेर, चन्द्रमा, पृथ्वी, अग्नि, वरुण यी बाहेक वर र श्राप दिन सक्ने अरू जति पनि देवता छन् ती सबै राजाको शरीरमा रहन्छन्। सबै देवताका स्वरूप राजा नै हुन्। यसकारण हे ब्राह्मण हो, ईर्ष्या द्वेष छाडेर आफ्ना सबै कर्मद्वारा एकमात्र मेरो पूजा गर, मलाई नै बलि अर्पण समर्पण गर। म बाहेक अर्को कुनै पुरुष अग्र पूजाको अधिकारी बन्न सक्दैन। त्यसो भनिसकेपछि मैत्रीजीहरू भन्नुहुन्छ, उल्टो बुद्धि भएको महापापी कुमार्गगामी बेनले पुण्य क्षीण भइसकेकोले मुनिहरूको विनयपूर्वक प्रार्थना गर्दा पनि उनीहरूको कुरामा ध्यानै दिएन। हे विदुर, आफूलाई अत्यन्त बुद्धिमान सम्झेर त्यो बेनद्वारा यसरी अपमानित भएपछि एवं आफ्नो कल्याणकारी कारिणी प्रार्थना व्यर्थ गरेको देखेपछि ब्राह्मणहरू त्यहाँ माथि खुब झोकिएर भन्न लागे, यो महापापी त स्वभावैले अत्यन्त दुष्ट छ, यसलाई मारिहाल, मारिहाल, यसलाई मारिहाल, मारिहाल। यो दुराचारी कुनै हालतमा पनि राजसिंहासनको मा बस्न योग्य छैन, किनकि यो निर्जल निर्लज्ज त साक्षात् यज्ञपति विष्णु भगवानको समेत यसले निन्दा गर्दछ। जसको कृपाले यस्तो ऐश्वर्य पाइराखेको छ त्यही ईश्वरको उसले निन्दा गर्दछ, अरू कसले निन्दा गर्ला? हे पापी, त अपराधी रहेछस्, भगवानको निन्दा गरिस्। यस प्रकारसँग अत्यन्त झोकिएका मुनिहरूले त्यसलाई मार्ने विचार गरे। भगवानको निन्दा गर्नाले त्यो एक किसिमले पहिले नै मरिसकेको थियो। केवल हुङ्कारले नै उनीहरूले त्यसलाई मारिदिए। त्यसको वध गरेर मुनिहरू आफ्नो आफ्नो आश्रममा गएपछि शोकले विह्वल भएकी सुनिथा मन्त्रादिको बलले आफ्नो छोराको रक्षा गर्न लागिन्। एक दिन ती मुनिहरू सरस्वती नदीको जलमा स्नान गरी अग्निहोत्र गरिसकेपछि नदीको तीरमा बसेर हरिचर्चा गरिरहेका थिए। त्यति नै बेला जताततै सम्पूर्ण लोकमा आतङ्क फैलाउन महाउत्पात हुन लागेको देखेर उनीहरूले आपस आपसमा भने, आजभोलि कोही राजा नहुनाले चोर डाकुहरूद्वारा पृथ्वीको केही अनिष्ट हुने त होइन। यस्तो विचार गरिराखेको बेलामा मुनिहरूले दुनियाँहरूको धन लुटेर यता उति भाग्न लागेका चोरहरूले गर्दा उठेको एउटा बडेमानको धुलोको मुस्टो देखे। राजा नहुनाले दुनियाँको धन लुटिने, परस्परमा मारकाट गर्ने चोर डाकुको यो सब उपद्रव हो। बेन मर्नाले देशमा आज अराजकता फैलिएको छ, राज्य शक्तिहीन भइरहेको छ। देशमा प्राय सबै चोरी डकैतीमा लागेका छन्। यी सब कुरा थाहा पाउँदा पाउँदै पनि यस्तो कुप्रवृत्ति रोक्न समर्थ भए तापनि यसो गर्नमा हिंसादि दोष देखेर ती मुनिहरूले यसको केही प्रतिकार गरेनन्। फेरि विचार गर्न लागे, ब्राह्मण समदर्शी र शान्त स्वभावको भए तापनि अनाथ दीन दुखी जनको दुःख दूर गर्दैनन् भन्ने फुटेको घडाबाट जल बगेर गए झैँ हुन्छ, त्यसको ब्रह्म तेज नष्ट भएर जान्छ। त्यसकारण राजर्षि अङ्गको वंश पनि नष्ट हुन योग्यको छैन, किनकि यस वंशमा पराक्रम कहिले पनि व्यर्थ नजाने र भगवत परायण अनेक राजा भइसकेका छन्। यस्तो विचार गरेर मुनिहरूले मरेको राजा बेनको तिघ्रा जब अत्यन्त राम्रोसँग मथन गर्न थाले, त्यहाँबाट एउटा बाहुन्ने पुरुष उत्पन्न भयो। यो काग समानको कालो थियो। यसका सबै अङ्ग खर्सो गरी हात बहुतै साना थिए, चिउँडो ठुलो, खुट्टा सानो, नाक चेप्टो, आँखा राता र केश तामाको रङ जस्तो थियो। त्यस पुरुषको अति दीन र नम्र भावले म के गरौँ भनी सोध्यो। ऋषि मुनिहरूले भने, बाबु, वैशाल निषित भनेको वैशाल, त्यसैले यो निषाद भयो। यसले जन्म लिनासाथ बेनको भयङ्कर पाप आफूले लियो। अत एवं पाप रूप निषादका वंश ग्वालाहरू वन र पर्वतमा रहन्छन् भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। सम्पूर्णमा राधे राधे श्याम प्रणाम। श्री।